गाउँलाई यसो डेभलप गरिदिनुहुन्छ भन्ने हामी आशामा एउटा हो।
होइन, यतिकै लागि हो। अब त्यो नचाहिँदो त्यो अरू अब वाक्कै भयो त्यो।
हजुर।
होइन, बन्द गर्ने, के गर्ने, मान्छे मार्ने, काट्ने, कुनै के, अब यो भयो नि।
त्यो गर्नु हुँदैन।
अब शान्तिको बाटोमा हिँड्नु पर्यो, विकास गर्नु पर्यो, आउँदो छोराछोरी नाता नातिनीको लागि काम कुरो रोजगार खोलिदिनु पर्यो।
हजुर।
हामी त्यतिको कोसिस गर्छौँ। विशेष गरेर आज म यो ब्लुमफिल्ड ऋषिहाट समष्टिमा आएको छु र माथि डाली ग्राउन्डदेखि यहाँका हाम्रा समष्टिका सबै समर्थकहरू भेला भएका थिए। अनि बडो आनन्द लाग्यो कि बाटोबाटै जुन प्रकारले हाम्रा समर्थकहरूले या साधारण जनताले, आम जनताले जुन प्रकारले स्वागत गर्नुभयो, त्यसको निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु। र म अझै निश्चित भएको छु कि हामी विजयको यात्रातर्फ बढ्दैछौँ भन्ने मलाई अनुभव भएको छ।
अरू अन्य पार्टीहरूको पनि तपाईँले जनसमर्थनहरू देखिरहनु भएको छ है, तपाईँको त्यसमा आफ्नो जनसमर्थन हेरेर कतिको आशावादी हुनुहुन्छ?
होइन, अरू पार्टीका पनि आफ्ना आफ्ना समर्थक छन्, तर मैले मेरो भावना चाहिँ मैले भने आज जुन म यस भ्रमणमा छु र अरूको पनि होला है, उहाँहरूले गरिरहेको होला, त्यसबारे त मैले अरूको बारे टिप्पणी गर्नु उचित हुँदैन।
तपाईँ यस्तो समष्टि भयो जुन भ्रमण गर्नुहुँदैछ है, तपाईँको आफ्नै समर्थकहरू देखेर चाहिँ कतिको तपाईँलाई आशा लाग्छ?
होइन, पहिले भन्दा समर्थन बढेको पनि देखेँ, यो ठाउँको विकास पनि भएको देखेँ मैले। र यहाँको धेरै कुराहरू हाम्रा यनजीत चामलिङज्यूले धेरै काम गरेका पनि छन्, अझै गर्दैछन् अनि गरी अझै धेरै यहाँको विकास र काम हुनेछ भन्ने मलाई लागेको छ। धेरै कामहरू अझै हुने नै छ र यो विधायकको जुन चुनाव आएको छ यसमा यहाँकाहरूले उदार चित्तले हामीलाई सहयोग गर्ने नै छन्। यहाँका हाम्रा समष्टिका सबै समर्थकहरू भेला भएका थिए अनि बडो आनन्द लाग्यो कि बाटोबाटै जुन प्रकारले हाम्रा समर्थकहरूले या साधारण जनताले, आम जनताले जुन प्रकारले स्वागत गर्नुभयो, त्यसको निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु। र म अझै निश्चित भएको छु कि हामी विजयको यात्रातर्फ बढ्दैछौँ भन्ने मलाई अनुभव भएको छ।
अरू अन्य पार्टीहरूको पनि तपाईँले जनसमर्थनहरू देखिरहनु भएको छ है, तपाईँको त्यसमा आफ्नो जनसमर्थन हेरेर कतिको आशावादी हुनुहुन्छ?
होइन, अरू पार्टीका पनि आफ्ना आफ्ना समर्थक छन्, तर मैले मेरो भावना चाहिँ मैले भने आज जुन म यस भ्रमणमा छु र अरूको पनि होला है, उहाँहरूले गरिरहेको होला, त्यसबारे त मैले अरूको बारे टिप्पणी गर्नु उचित हुँदैन।
तपाईँ यस्तो समष्टि भयो जुन भ्रमण गर्नुहुँदैछ है, तपाईँको आफ्नै समर्थकहरू देखेर चाहिँ कतिको तपाईँलाई आशा लाग्छ?
होइन, पहिले भन्दा समर्थन बढेको पनि देखेँ, यो ठाउँको विकास पनि भएको देखेँ मैले। र यहाँको धेरै कुराहरू हाम्रा यनजीत चामलिङज्यूले धेरै काम गरेका पनि छन्, अझै गर्दैछन् अनि गरी अझै धेरै यहाँको विकास र काम हुनेछ भन्ने मलाई लागेको छ। धेरै कामहरू अझै हुने नै छ र यो विधायकको जुन चुनाव आएको छ यसमा यहाँकाहरूले उदार चित्तले हामीलाई सहयोग गर्ने नै छन्।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।